Yo guys, welcome back to my channel. This is day 3 of Manang ride होइन। आज चाहिँ हामी मनाङबाट फर्किँदै हिजो बार्ताङ कि के भन्ने ठाउँ छ, जुन चाहिँ भारताङ हो, भारताङ, भ्राताङ।
भ्राताङ। भ्राताङ। भ्राताङ। यस, मनाङ भेली वाइनको फ्याक्ट्रीमा, फार्म हाउस।
ए फार्म हाउसमा छौँ। अनि हाम्रो सुताइ चाहिँ राम्रै भयो हिजो, रमाइलो भयो होइन। सबैजनाले गाउने गाउने नाच्ने गरियो, पुलसुल खेलियो होइन। राति लास्टमा पनि अझै निन्द्रा
कस्तो गाह्रो भयो गाह्रो, आफू बिचमा सुतेर गाह्रो भयो भन्ने मान्छे त के
निन्द्रा पनि लाग्यो। अनि अब अलिकति हाम्रो ग्रुप धेरै थियो नि त, सो रुम चाहिँ अलिकति म्यानेज गरेर राख्नु पऱ्यो त। अनि यो यसरी मिलेको रहेछ, केटाहरूले अलिकति ग्याप राखेर सुताइदिएछ, म चाहिँ बिचमा सुत्नु पऱ्यो होइन। यतापट्टि भान्जा, यतापट्टि माइकी सुतिराखेको थियो। अनि हाम्रो रुम चाहिँ यस्तो छ। यो रुम चाहिँ हामीलाई पऱ्यो 3000 पऱ्यो होइन। साथी साथी चाहिँ उता अँ
त्यो पुरानो त्यो नभन्दा।
के भन्नुपर्छ, ठिक छ। अनि भ्यू चाहिँ यस्तो छ है केटा, यहाँबाट डाइरेक्ट हेर्दाखेरि चाहिँ बवाल छ भ्यू। अब रमाइलो भयो भनौँ न होइन। यो चाहिँ फेरि एप्पलको फार्म हो, फार्म हाउस होटल कि के हो अब नाम चाहिँ आफूले हेर्न मिल्छ यसको बारेमा। बवाल छ केटा। यो सब अरू केटाहरू उठ्यो उठ्यो नि थाहा छैन के अरे, हामी तिनजना जगिसकेको अवस्था छ। र उठ्दाखेरि चाहिँ अहिले 7:30 भइसकेको अवस्था छ। यस्तो छ यार पारा। अब एकछिन सुत के अरे, एकछिन बसेर टक्क रेडी भएर केटाहरूलाई उठाउँछु। अनि त्यसपछि मजाको दिन पनि सुरु हुन्छ। अनि टक्क फेरि राइड हुन्छ, सुई सुई सुई। सदा चाहिँ हाम्रो खैरेमा हुन्छ होला बास। सो हाम्रो होटल चाहिँ यस्तो थियो कि हिजो राति देखाउन पाइएन होइन। केटाहरू उठेकै छैनन् क्या 102तिर त्यहाँ हाम्रो भाइ। ओ गुड मर्निङ साथी, good morning from Manang.
Good morning साथीहरू। यस,
यो को को हो? उठ्यो सबैजना?
एउटा टोइलेट गयो।
ओम भाइ सबभन्दा अल्छी ओम भाइ निस्केको छ यो राइडमा चाहिँ होइन। कहिले पनि टाइममा उठायो होइन। हेर केटा हो, यस्तो छ है भ्यू। सो हेर हाम्रो बाइक दह्रो देखेर हेर्दैछ। ओम भाइ उठा त बाबु भाइ, सबले उठाउँदै हिँडेको को को कता छ थाहै छैन। बाबुहरू, ए बाबुहरू, निजल गुड मर्निङ। त्यो भाइहरूलाई उठाउ त कान्छ। खोइ त केटाहरू कोही उठाएन नि यार, केटाहरू उठेको उठेन। हेलो गुड मर्निङ गाइजहरू। भान्जी त लास्ट छेउमा पुग्यो त। सो यहाँ चाहिँ केटीहरू थिए के अरे, केटी लेडिज ग्रुपहरू 1 2 3 4 5 जना हुनुहुन्छ। ल उठ्नु भयो, उठौँ किनभने 8:30 भइसक्यो। अनि ट्याक्क अब उठेर ब्रेकफास्ट गरेर जानुपर्छ। हामी टाढै जानुपर्छ, अझ टाढै छ है। ल 104मा को को थियो अरे साथी? ओ सुदीप उठाउँ है, उठाउँ। ल यस्तो छ है यहाँ चाहिँ हालैसम्म। खै यार कस्तो भयो सुतै राजा?
सुत्दा एकदम गाह्रो भयो मलाई।
किन आइज न खेलौँ।
दुईटा बेड जोडेर भएछ।
खै केटाहरू यार ढिलो गर्छ नि जहिले नि यार, छेत। ल हाम्रो चाहिँ ब्रेकफास्ट टाइम सुरु भइसकेको छ। सबैजना रेडी भएर खाना खाँदैछौँ होइन। खै त अब ट्याक्टु खाइहाल्नुपर्छ। यतिखेरसम्म सुदीप साथी अझै नै आएको छैन। अरू केटाहरू त सबै आइसक्यो नि त, के के हो। यो चाहिँ हाम्रो पार्किङ भयो के अरे। हामी सबैजना गरेर चाहिँ कति, 1 2 3 4 5 6 7 8 9, 9वटा बाइक होइन, 10वटा बाइक हो नि डटसँग त होइन। ल हो यो सबै चाहिँ हाम्रो बाइक भयो। सुजिन भाइको, मेरो, अब साथीको, विनोद, ओम भाइ, अनि यो विकल, यो कुमार दाई, अनि यो के अरे उस भाइ सेनिल भाइ, अनि यो चाहिँ भान्जा, अनि सुदीपको। यस्तो रह्यो के अरे। आरामदायी छ केटा, जोस आयो हुन्छ मजाले एकदम मिलाएर दिनुहुन्छ। हामी चाहिँ कतिजना 18 जना थियो नि त, त्यो मिलाएरै गरिदिनु भएको थियो के अरे प्याकेज चाहिँ। जस्तो तातो पानी, खाना पनि मिठो, सुतै पनि मिठो होइन, राम्रो भयो। त्यही हो फार्म हाउस।
हाम्रो चाहिँ बिल यहाँ कति आयो साथी?
64।
64,000 आयो केटा। एउटा सर दिनुपर्ने हुन्छ। कहिले आउँछ खिच त साथी, गनौँ न, जाने बेलामा लास्टमा गनेर जाउँ। 1 2 3 4 5 6 8 9 10 11 12 13 14
क्यास नै गरिदिन्छु दाइ, क्यास नै।
60 62।
64 के 64। 64।
अनि तिम्रो मैले किन लान्छु त नि बाबु यार। दादा गर्नुहोस् त।
अझै वाइनको मैले दिएँ कि।
ए हो, ल thank you for sponsor है।
हालिसकेँ मैले।
यस्तो भयो है। अब एकछिन फार्म भिजिट हो।
अब वाइन
फार्म भन्दा वाइन।
ए वाइन वाइन
फ्याक्ट्री के। दाइ हामीलाई वाइन फ्याक्ट्री।
भनेपछि एकछिन चार्ज राखौँ न दादा है।
हुन्छ, चार्ज राख्नु, तर फोटो भिडियो चाहिँ मिल्दैन।
ल हामी चाहिँ अब वाइन ए हो, ल हामी चाहिँ अब यसो फ्याक्ट्री भिजिट हुन्छ, त्यहाँ फोटो हुन्न अरे।
फ्याक्ट्री।
अब यस्तो छ सामान। नानी यो बोक त कुन कुन हो? एउटा लगेको हो, सीमाले लग्यो। ल हामी चाहिँ उता फोटो चाहिँ हुन्न अरे, त्यही पनि जाऊँ। यहाँ केटाहरूले वावाको हान्दैछ। त्यसो हामी चाहिँ पेमेन्ट सेमेन्ट गऱ्यो। अब वर्थ it नै थियो भनौँ होइन। वाइन साइन खायो, अब 3000 पर हेड बनाएर गरिदिनु भयो प्याकेज। त्यही माथि अनि हामीले फेरि एक्स्ट्रा नि खाइयो नि त मस्त, त्यही भएर चाहिँ एक्स्ट्रा हो है त्यो चाहिँ। त्यही हो। अब हामी चाहिँ सामान प्याक गर्छौँ, त्यहाँबाट त्यसपछि निस्किन्छ बाबु। के भयो बाबु?
बाइक स्टार्ट भयो कि
ए वान ट्याप ओएमा हो क्या हो?
बल्ल। अनि दुई दिन त म त्यही हिजो हालेको नि त।
त्यसलाई हालिस्? ल ल ठिक छ, ल बधाई छ। खोइ भाइको नि हेरौँ न त, अब सामान मिलाउनु पर्ने हुन्छ अब। मेरो होइन यो बाइक। ल हाम्रो चाहिँ यो सामान बाँध्ने काम भइरहेको अवस्था छ। अब यो बाँधेर चाहिँ हामी अब सिधै जान्छौँ होला फार्म यता फ्याक्ट्रीतिर, अनि यतातिर चाहिँ देखाउन मिल्दैन अरे, त्यही भएर यहीँसम्म मात्रै खिच्छौँ है। Thank you so much यार। ल चल्दैछ। ल हाम्रो राइड चाहिँ सुरु भएको अवस्था छ। अब केटाहरू अगाडि छन्, बाइक बनाउनु पर्ने छ भान्जाको। अनि ढिलै भयो कि अब छिटै जाने भन्ने थियो, त्यस्तै हो ग्रुपमा केही भएन आज। तर तल तल जाने कि छिटो छिटो नै हुन्छ। अनि हामी चाहिँ खरिनटार बस्ने कुरो हो भाइको फार्ममा आजको चाहिँ। अनि भाइको बर्थडे पनि हो कि, त्यही भएर हो के अरे। अब कोही फेरि कोही कोही कतिजना कतिजना चाहिँ फर्किने भन्ने कुरो हो। अब हेरौँ को को बस्नुहुन्छ को को जानुहुन्छ। भएसम्म चाहिँ भाइको बर्थडे पनि सेलिब्रेसन गरेर जाने कुरो। अब आएपछि होइन, आएपछि 3 दिन भनेको खासमा 4 दिन भयो के अरे। त्यही भएर चाहिँ अब रमाइलो भयो, जे होस् रमाइलो भइरहेको छ होइन। बाटो चाहिँ यस्तै यस्तै छ, धेरै ठाउँमा बाटो बनेको पहिलाभन्दा त, त्यही पनि एकदम सेफ राइड गर्नु होला। कसरी तान्नु त? उता लान पऱ्यो क्या उता।
यो रडै छैन क्या, यो रड भएको यसमा सेफ्टी हुन्छ त नि। यो त जति कसेर बाँधे नि साइडमा हाल्छ कि यो त कति।
गाडी आउँदैन होला। गर्ने अलिअलि। जाँदै गर्नु, जाँदै गर्नु।
कस्तो ठाउँमा हो यार, ढुक्क हालिदियो नि त। उकालो। ल हामी चाहिँ चामे आइपुगेको छौँ। केटाहरूले तेल हाल्यो, मेरोमा त तेल रहेछ के अरे, जस के भन्छ अरे बेसी सहरैमा पुगिन्छ होला, त्यही भएर मैले चाहिँ नहालेको। अब बाइक बनाउनु छ फेरि भान्साको, त्यो बाइक बनाएर चाहिँ रेडी भएर सर तल भाग्नुपर्छ। हामी चाहिँ वर्कसप आइपुगेको छौँ। अब यहाँ यसो हेरिदिउँ भनेको। अनि कस्तो भइरहेछ त नि राइड भान्जी नानी? भोटिन जस्तो देखायो त। के खुसी छैनौ राइडमा?
खुसी छु या हिजो अलि धेरै भएछ अनि त्यही
के भएछ त? धेरै चाहिँ धेरै रमाइलो हो।
एप्पल जुस धेरै खाइएछ।
ए निजा म्याम कस्तो भयो तपाईँको राइड, कस्तो भइरहेछ?
सेम हो।
सेम। तपाईँ त बिरामी नै हुनुभयो अरे, हेलिकप्टर ल्याउनु पर्ने भयो अरे भन्ने होला सुने।
हिजो बेलुका हेलिकप्टर चाहिँ होइन त्यहाँ।
गाह्रो भयो अलिक, जीवन जसले पनि ठिक छ अलिअलि अलिअलि हो कि हो कि जस्तो भयो कि। अनि हजुरको चाहिँ कस्तो भयो त राइड?
रमाइलो भइरहेको
रमाइलो भयो? फोटो सोटो खिच्दै नि होइन?
भयो मुछे अब धेरै।
अब पग्यो, अब नआउने
भोलि
अब त यस्तो यस्तो हिमाल धेरै हेरियो अब होइन।
आफै चलाउनु सिमाएर नबोल्यो भने पुरै घोप्टो परेर बस्यो। किन हो यस्तो?
हिमाल होइन कि अब
तिमी किन यस्तो?
ललिपप छ कि उता।
पहाडतिर हेरेर।
बहिनी झन् हेर्दा हेरेन कि ओ डेन्जर लुक्स दिएन। र यो केटाहरू चाहिँ पछाडि नै छन् के अरे, केटाहरूको बाइक हेर्न लागेको भान्जाको चाहिँ सिलिन्डर कि के नै प्रब्लम छ अरे। अनि बाँकी त क्याप्टेन हस् हस् ब्रो गुड। यहाँ भान्जाको चाहिँ सिलिन्डरकै प्रब्लम भन्ने कुरो थियो अरे। छ अरे भान्जा? छ अरे माल छ अरे नि? ठिक छ। अब कस्तो भइरहेको छ त नि? बवाल बवाल भयो, गर्मी भयो, ज्याकेट निकालेको अब? हेर त यो जीव जोस चाहिँ हो क्या केटाहरूलाई। ल हामी चाहिँ चामेबाट नि फर्कियौँ है। अब हाम्रो राइड स्टार्ट भयो। अनि सबैको बाइकहरू चेकअप गऱ्यो के अरे, भान्जाको पनि ब्रेक सिलिन्डरै चेन्ज गऱ्यो होइन। अनि अब हामी खाना चाहिँ डाइरेक्ट बेसी सर गरेर खाने भन्ने कुरो हो के अरे। यहाँ बज्दाखेरि साढे कति भयो, 12 बजिसक्यो। अनि अब चाहिँ राइड अलिक फास्ट नै हुने हुन्छ किनभने सबैको बाइक ठिक छ अनि सबैजना रेडी छन् होइन। अब ढुकढाक तरिकाले सरर दौडिनु पर्ने हुन्छ। ब्रेक हेरेको आज फेरि अलिक बढी लागेछ कि, अस्ति लागेको थिएन, अहिले फेरि बढी लाग्यो, झ्याप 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 गयो। ठिकै छ, अघि पनि झन्डै लिर्किसकेको थिएँ। अच्छा मौसम हेर्दाखेरि चाहिँ पानी पर्ला जस्तो छ के अरे।
अस्ति त यो राखेको थिएन क्या गेट, उयो वाल राखेको थिएन क्या अस्ति नै त। हामी छेउमा पुगेर फोटो खिचेको थियौँ,
के गरेको?
छेउमा गएर फोटो खिचेको थियौँ कि।
के गर्नु?
यतातिर त सबै काङ्ग्रेस रहेछ क्या पुरा।
ब्रेक लागेको।
ल आइपुग्यो त सबैजना, जम्बो छ है टिम त है। टिपै छ नि त यिनीहरू त लालीगुराँस यार। मर्स्याङ्दीमा छौँ है। यो
एउटा डान्स त हान्दै गर्नुहुन्छ है।
उयो राखेर
यहाँ है।
हाम्रो साथी आजभोलि धेरै भयो भेट नभएको भन्ने त मनाङमा यहाँ चिया पसल खोलाएर बसेको रहेछ।
हजुर,
कस्तो छ त अनि व्यापार व्यवसाय राम्रो छ?
व्यवसाय अहिले राम्रै छ, ठिकै चलिरहेछ।
यो सिजन अफ सिजन हो साथी?
अहिले सिजन त होइन खासै, सुरु सुरु हो।
सुरु हुने हो, सुरु हुन लाग्यो। त्यो राम्रै छ।
जस राम्रै चलिरहेछ, दुःख गरेर।
अनि के भन्न चाहनुहुन्छ त आउनेहरूलाई?
Welcome to Manang होइन। मनाङ एकदम राम्रो छ होइन। तपाईँको राइडिङको लागि पनि एकदम एक्सट्रिम भन्दा पनि जे सेफ पनि छ, जेस एक्सट्रिम पनि छ राइड पनि होइन, भ्यू पनि एक्सट्रिम छ क्या, एकदम worth it.
यस वर्थ it छ नि त होइन?
Manang is totally worth it. आउनुहोस्, तपाईँले रिग्रेट गर्नुहुन्न।
वान्स इन अ लाइफ चाहिँ आउनु पऱ्यो।
आउनु पऱ्यो, आउनु पऱ्यो।
ओके,
नेपालकै मान्छेले पनि मनाङ चाहिँ न के अरे घुमेन भने त्यो मान्छे नेपाली होइन।
don't miss it. नेपाली होइन? ओ my God, भनेपछि म नेपाली हो है केटा।
यत्तिको चाहिँ
म त घुमिसकेँ, दुईचोटि आइसकेँ। अनि यो हाल चाहिँ हामी पेम्बा भाइको होटलमा छौँ। पेम्बा भाइको होटलबाट चाहिँ राम्रो पार्किङहरू पनि हुन्छ होइन, त्यहाँ त। अनि यहाँ यसो घामसाम तापेर बस्न मिल्ने ठाउँ पनि छ। So please do visit Pemba भाइको रेस्टुरेन्ट यहाँ छ है। उसको अल डिटेल्स चाहिँ
ब्ल्याक टी हो हाम्रो चाहिँ है।
हुन्छ। ल सबैलाई हो नि त्यही हो नि होइन?
अब
ल सर
ऊ तातो रहेछ यार।
त ए हो र, ग्यासमा बालेको उस गरेको भएर होला होइन? तातो रहेछ यार, तातो हुन्छ त मुला। अनि मजाक गरिदियो भाइ। उस दिन पक्यो त
ओइ यो त धारै देखेन त, अनि कसरी हाल्ने यो?
अलिक नन प्रोफेसनल रहेछ अरे यो यार। साथी तिमीले त सबै पोख्यौ नि त,
यो त धारै देखेन यसले त, मैले त ठुलो भयो, धेरै भयो।
नजाने है साथी।
यो अलिकति टुप्पो सानो भएको हो कि मैले नजाने कि पानी धेरै भएको हो कि?
ल हामी चाहिँ पेम्बा भाइको पनि अब चिया खाइयो, अनि त्यसपछि चाहिँ निस्किनु लागेको है। अब चाहिँ हामी तालगाउँ गएर खाना खाने कुरो भएको छ के अरे, खाना खान्छौँ। अनि हेरौँ पानी चाहिँ पर्ला जस्तो माहौल हेर्दा, मौसम हेर्दाखेरि चाहिँ लास्टमा अझै मिलाएन रहेछ कि यिनीहरूको। कसले भाइहरूको तल बल छ फेरि। हेर त एउटा साइलेन्सर कस्तो हालेको। ओए ल अहिले चाहिँ हामी यो जङ्सनमा आइपुग्यो। यो चाहिँ पिसिल, यो के हो कुन ठाउँमा? यताबाट चाहिँ पोखरा भयो कि यताबाट चाहिँ तालगाउँ हो। हामी जाने चाहिँ त्यो ठाउँमा हो होइन। यहाँ चाहिँ चेकपोस्ट छ, हल्का ट्रकहरू चेक भइरहेको रहेछ। पोखरा कता यता हो तपाईँहरू त? अँ।
खोइ अरू खोइ को को? ल सबै कट्यो, जाम। सबैजना आयो नि होइन? ल
पानी ल्याएर ल्याएन होला है।
त्यो फुच्चे ल त हामी चाहिँ हिँड्यौँ। खोइ त सुजिन भाइ चाहिँ हरायो अरे, सुजिन भाइलाई चाहिँ हर्न बजाउँदा बजाउँदा गएछ, सुदीप चाहिँ आउँदैछ ऊ। अनि पछाडि को बाँकी हो अरे, सुदीप नै हो। अहिले चाहिँ बेबीलाई नै हालेको छ सुदीपले। सुजिन भाइ कटेछ फेरि, फोन सोन लाग्दैन, त्यस्तै त हो। एकचोटि चाहिँ आउन मन भएकै ठाउँ हो पहिला आउँदाखेरि पनि, अनि अस्ति भिडियो हेर्दाखेरि पनि ए जानुपर्ने रहेछ भन्नुभएको थियो। अनि हिजो नि आएर खास यतै बस्ने भन्ने कुरा हो नि त, तर हिजो बाइक पनि बिग्रियो अनि अलिकति ढिलो पनि भइसकेको थियो नि त। सो हामी चाहिँ मनाङकै त्यही फार्म हाउसमा बस्यौँ। है युट्युबर अह हो कि क्या हो, म त कसले हो भिडियो खिचेको भनेको त भाइ पो रहेछ। हामी चाहिँ उतै जाने कुरो भयो है। निजामलाई चाहिँ अलिअलि चिसो भयो नि त माथि, अनि नुहाउनु भएछ कि, त्यही भएर नि झन् गाह्रो भयो, भोमिट गरे गरेछ। अब मेडिकल लगेर यसो औषधि खुवाउनु पर्ने हुन्छ। यो वाटरफल चाहिँ बवाल देखिन्थ्यो क्या पहिला पनि होइन। बवाल रहेछ। ओइ झन्डै ठोकाएको। जा जा ल त लास्ट टाइम बस्नुपर्छ भन्ने हो र। ए माइकी सरले नै हँसाउँछ यहाँ। जानै भन्छ के अरे हिँड्यो भने। यस है बवाल छ त, बस्दिउँ क्या आज नि। अँ ल ओके। लुम राख्न, लुम छिटो गर्न, लुम लुम राख्न, लुम।
ढुङ्गा
अँ कतिको भएको अनुसार बुझ्दो रहेछ भनेर चेक गरेको नि साथी।
अलि ठाडो गर्नु न।
छाना छाना
छाना भनेको
छाना भनेको भयो भनेको।
दुईजना मात्रै हो, सीमा र
हेऱ्यो बाउ।
हल्का अर्को बाटो आयौँ है, त्यहाँबाट तलबाट गयो। त्यो खाना खाइयो, अब मिठै भयो भनौँ न। खाना चाहिँ ट्राउट माछा लागेको भएर अलिकति ट्राउट माछा चाहिँ महँगो रहेछ, अब त ठिकै हो। ल यताबाट जान्छौ, कतिखेर जान्छौ?
उताबाट तल अब जाने हो तपाईँहरूलाई यहाँ बाई गर्ने।
ल ल टाइममा जाऊ।
ल भाउजू, राम्रोसँग जानु है। हस्।
भयो। ए माइक कहाँ आयो? आमामा मोबाइल चाहिँ ओइ सबजना कटिसकेको, डेन्जर चलाएछ त केटाहरूले त। सब राइडरहरू छन् है केटा। यो देखेकै छैन कि कति छिटो दौडेछ नि। ठिक छ, ठिक छ, नाइस। गाडी आएको क्या फेरि मिलाउँछ यस्तो। र हामी चाहिँ अक्टोपस झर्ना आइसकेको छौँ। अक्टोपस झर्नामा पनि केटाहरू चाहिँ बसेको छैन होइन, केटाहरू दौडै दौडे जस्तो। ए यही होला अक्टोपस झर्ना। सेकेन्ड टाइम आउँदाखेरि चाहिँ मजाले देख्यो। त्यति जर यहीँसम्म पानी आउँथ्यो खोलासम्म यस्तो त आउनु देखेको थिएन। अहिले चाहिँ अलिकति देख्न पाइयो। यतातिर त बजारै हुने भएको झन्डै घर थप्पेको थप्पै छ त। ल ल हामी चाहिँ यहाँ जाममा पऱ्यौँ एकछिन होइन, यहाँ बाटो बनाउँदै भएको कारणले गर्दाखेरि हामी निस्किन्छौँ। हिँड माइकी, हिँड त। यहाँ अड्के हो के, हिँड नि तिमी। ल तल चाहिँ पानी परिरहेको अवस्था छ, त्यही भएर चाहिँ प्याकिङ गरेको रेनकोट चाहिँ लाइनँ मैले चाहिँ। ओइ
अनि यो पानीभित्र पस्दैछ कि
ओके, फेरि जाऊ भने जस्तो लाग्थ्यो त, अनि जाऊ भनेर पो आएको त हामी त। ए झगडा गर्न लाग्यो क्या केटाहरू फेरि। तिनीहरूलाई त थाहा थिएन, तिनीहरू त पछि आएकोहरू हो नि त। ए काठमाडौँ केटाहरू फेरि। अँ अँ ल ल ल ल।
दह्रो छ केटा जाम चाहिँ। के अरे
अचम्मै परेर हेरेको जस्तो
बुझेन
अचम्मै परेको जस्तो गरेर हेरेको त।
के हो यार बाइक त। अनि यहाँ जाममा पऱ्यौँ नि त हामी त। अनि पहिले त ढिलो भइसक्यो थियो, त्यहाँदेखि तिनीहरू उता सुइँसुइँ गएछ। ल फेरि के हो त यहाँ फेरि जाम हो? म त के भएछ भनेर नि। ल हाम्रो ग्याङ चाहिँ यहाँ रहेछन् के अरे होइन, सबजना आत्तिएर बसेको अरे। फोन गऱ्यो भन्दाखेरि त्यहाँ त फोन लाग्यो थियो अरे। सबैजना रेनकोट सेनकोट लाएर रेडी भएर छन्। ल ठिक छ, मैले चाहिँ लाइनँ है, म चाहिँ चेक गर्न सकेँ ज्याकेट हाउसको ज्याकेट जाममा। कसले केटाहरूले चिनिहाल्छ नि, तर खास माथिबाट हो कि जाने, माथिबाट गयो भने डाइरेक्ट भेटिन्छ क्या। यहाँ चाहिँ हाम्रो अर्को ग्याङले पनि जोइन गर्नुभएको छ, सबैजना बुलेटमा, सबै बागमतीको सायद सबै काठमाडौँबाट होला केटाहरू। ओहो हो हो ओहो हो ओहो, ल खत्तम भयो, बर्बाद भयो। आहा अरू नि अरूहरू खै भयो अलि टाँसी है। किन उफ्रेको तिमी? कस्तो मासतिर गएको यार, हाल्दै माथि नै।
हाल्नु न हाल्नु माथि भित्र
पख पख पख।
हाल्नु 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 हाल्नु।
आमा हातले नसकेको कि पावर नपाएको के भएको यार।
यो वाटरप्रुफ जुत्ता के हो? खै रेनकोट उसको?
रेन अनि योमा रेनकोट गर्नु पर्दैन, योमा रेनकोट गर्नु पर्दैन।
रेनकोट लाएन उसले?
हिलोको बाटो आयो अब, अस्तिको हिलोको के जस्तै भयो होला।
यो बाइकको टायर त साइको रहेछ।
बाटो हो कि?
अँ डेन्जर हिलो रहेछ यार। हैट, सामानै टन्नै हो कि कन्ट्रोलै गर्न सकेन बाइक। ए ए ए ए ए ए माको ब्रेक पनि हैट। छ्या ओइ माको, तिनीहरूले चेन्ज गरेर ठाउँ कति गड्डेको त नि, म त सामानै त्यत्रो हो। है हैट हैट ओ बासल। नलिउ है नलिउ। अँ है तेरि।
ए यो अस्तिको बाटो हो।
अँ त्यो लोड्नेभन्दा अगाडिको लोड्ने पछि
झर्छ नि।
ल यस्तै बस्न त हुँदै हुँदैन। कति चिप्लो हो त। यहाँ फेरि केटाहरू हालिदिए फेरि।
दौडिनु पर्छ होला।
पख पख पर्दैन पर्दैन, पास दिनु पर्ला केटाहरूलाई। गाडी आह स्वाट्टै हाल्दै हुन्छ दाइ।
यही रहेछ गाडी फेरि।
ल गाडी म कट्छु है त, मेरो सामानमा ठोकिन्छ, सामान ठोकिन्छ दाइ। त्यत्रो हो ब्याग एकैछिन कुरै हुन्थ्यो के अरे। हे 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 कुर्ने हो र पछाडि केटाहरूलाई कोही अट्क्यो कि है? अगाडिको त सबैजना कटेको रे, सबै केटा माथिबाट गएछ। आहा र पछाडि हेर त, आएन है।
माथिबाटै गयो जस्तो।
ऊ त्यहाँ कुरेहरू छ, यहीँ होला अस्ति लोडेको। अस्ति लोडेको ठाउँ यहीँ त हो नि होइन? यहीँ हो कि अस्ति लोडेको? थत् भल भल बच गया था। अब हामी चाहिँ माथिबाट पनि जान मिल्थ्यो, अरू केटाहरू माथिबाट गएछ होइन, हामी चाहिँ तलबाट जानु पऱ्यो किनभने चाहिँ केटाहरूले फेरि अस्ति लुकिङ ग्लास निकालेको थियो नि त, त्यही भएर लुकिङ ग्लासहरू चाहियो नि त फेरि, त्यही भएर हामी चाहिँ तलको बाटो निस्किँदैछौँ। त्यो लुगाउनु त लुगा राख्यो भने कतै लुगा लुकिङ ग्लास चाहिँ छ कि छैन, तर अब भएन नभए नि जान त पऱ्यो होइन त। त्यही भएर हामी चाहिँ यताको बाटो आउँदैछौँ, यताको बाटो चाहिँ एकदम स्लिपरी छ। बिस्तारै आऊ केटा हो, त्यो नभएको भए त डाइरेक्ट उताबाट जानु मिल्थ्यो कि, मिल्न त मिल्नु त होइन। यस्तै छ त यार।
भने के हुन्छ, थाहा हुन्छ क्या, थाहा हुन्छ। ढुक्क क्या, त्यहाँ कट्छ। बस आएको रहेछ। ल केटाहरू चाहिँ तलबाट माथिबाट गयो जस्तो छ। अस्ति नैको पालि सुदीपले हामीलाई कुरे जस्तो हामीलाई अहिले केटाहरूलाई कुर्दैछ। ओके छ नि त। ल एकचोटि कल हानौँ न त दादा। कट्यो रे? होइन होला साथी, कटेको र? फोन गरेको तिमीले? केटाहरूलाई फोन गऱ्यो र?
होइन, उसले गरेको कटिसक्यो।
कसले? ए जाऊँ त्यसो भए। ल अब हाम्रो दबदबा सुरु हुन्छ। ए सब पानी परिरहेछ। ओए मा मिस पारेर हानिदिएको त त्यसले त। जमाइ मिस पारेर हानिदिएर। ओए अँ दिन्छ क्या भाइले नि फेरि टुच्चु। ओए कता उज्यालो थियो बाहिर त अँध्यारो भइसकेको छ। आमा पानी। ओए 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 लाइट त हेर त फक रहेछ नि त। मेरो जहिले नि हो क्या बाइक, जुन बाइक लिए पनि लाइट बल्दैन। ओहो के हो यो लाइट यस्तो? हो है